हेलो साथीहरू, नमस्ते सम्पूर्णलाई। आज चाहिँ म पाल्पा जाँदैछु र म चाहिँ अहिले सिद्ध बाबा आइसकेको छु र सिद्ध बाबा तपाईँहरू देख्न सक्नुहुनेछ। र सिद्ध बाबाको मन्दिर रहेको छ, तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ सिद्ध बाबा। र अहिले चाहिँ यहाँबाट हाम्रो सुरुङ मार्ग बनेको छ, ल हेर्न सक्नुहुनेछ, यस्तो भइसकेको छ। अब हाम्रो जर्नी चाहिँ तानसेनसम्म पुग्यो। अब म जर्नी कन्टिन्यू गर्न गइरहेको छु। र म चाहिँ आज हाम्रो भाइलाई तानसेनसम्म छोड्न हिँडेको। भाइ चाहिँ पुरा रुन लागेको छ आज, होइन? र यो चाहिँ सिद्ध बाबा तिनाउ खोला रहेको छ, तिनाउ खोला पारी। र सिद्ध बाबाको माथितिरको भ्यू चाहिँ यस्तो रहेको छ। यो चाहिँ हेर्नुहोस्, पत्थरै पत्थरले भरिएको छ हाम्रो सिद्ध बाबा। पाल्पा र रूपन्देही जोड्ने सिमाना चाहिँ यो ठाउँ रहेको छ। अहिलेको हालको कन्डिसनमा बाटो चाहिँ यस्तो छ है, यो चाहिँ झर्ना रहेको छ। बाटो चाहिँ एकदम धुलो धुलो छ यहाँ, हेर्न सक्नुहुन्छ सिद्ध बाबाको बाटो चाहिँ कस्तो रहेको छ। यो चाहिँ तिनाउ ड्याम रहेको छ। पानी चाहिँ एकदम पुरै अहिले सफा रहेको छ, पुरै निलो। यो चाहिँ तिनाउ ड्याम रहेको छ। पुरै धुलो धुलो छ, यस्तो धुलो छ है बाटो चाहिँ। ल हामी पनि अब फेरि जर्नी कन्टिन्यू गर्न गइरहेका छौँ। ल हामी चाहिँ अहिले पाल्पा जाने क्रममा तिनाउ गाउँपालिकामा रहेको भुट खोला भन्ने ठाउँमा हामी गइरहेका छौँ। कस्तो रहेको छ तपाईँहरूलाई म देखाउन चाहन्छु, हेर्नुहोला। यहाँ इन्ट्री गर्नलाई चाहिँ 20 रुपियाँ लाग्ने रहेछ। उहाँ चाहिँ बाजे हुनुहुन्छ यहाँ टिकट सिकट काट्नलाई। टोयलेटको पनि व्यवस्था रहेको छ। आऊ जाऊँ बाबु, देख्न सक्नुहुनेछ। त्यस्तो अहिले चाहिँ भित्र जाने चाहिँ ठाउँ चाहिँ बन्द गरिदिएको रहेछ, किनकि यहाँ धेरै मान्छेहरू एक्सिडेन्ट भएको छ स्विमिङ गर्न डुबेको हुनाले अहिले चाहिँ बन्द गरेको रहेछ। देख्न सक्नुहुनेछ एकदम पानी चाहिँ। ल म चाहिँ तपाईँहरूलाई भुट खोलामा के रहेछ, नाम मात्रको भूत हो कि त्यो पनि यहाँ चाहिँ भुट खोलाको रहेको पोखरी झर्ना देखाउन गइरहेको छु। पानी चाहिँ एकदम साङ्लो निलो हरियो देखेको छु, एकदम सफा। यो गर्मीमा यहाँ चाहिँ मान्छेहरू स्विमिङ गर्न आउँछन्। स्विमिङ गर्न आउँदा मान्छेहरू चाहिँ यहाँ डुबेका पनि छन्, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो है। एकदम पानी चाहिँ एकदम सफा साङ्लो पानी रहेको छ है। देख्न सक्नुहुन्छ यहाँ झर्ना छ, पानी एकदम गहिरो छ। मान्छेहरू यहाँ पौडी पनि खेल्छन् यहाँ। भुट खोला। थोरै मिनटको ब्रेकपछि हामी फेरि हाम्रो जर्नीलाई कन्टिन्यू गर्न गइरहेका छौँ र हामी चाहिँ फेरि यहाँबाट अब हाम्रो यात्रा सुरु गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ म हाम्रो बाजेलाई यहाँ टिकटको पैसा दिन चाहन्छु। ल यस्तो राम्रो भ्यू चाहिँ आज चाहिँ पाल्पाको। ल तराईतिर एकदम कुहिरो लागेको थियो, जाडो थियो, यहाँ त एकदम घाम लागेको छ, गर्मी पनि छ। र अहिले चाहिँ म झुम्चामा आइसकेको छु। यो चाहिँ झुम्चा रहेको।
आउँदैछ, गीत आउँदैछ। यो चाहिँ चार खोला रहेको छ है, देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ चार खोला भन्ने र यहाँ चाहिँ बाटो बन्द भएको कारणले म एकछिन रोकिरहेको छु, वान वे गरिरहेको छ यहाँ चाहिँ। ल अहिले चाहिँ हामी लगभग लगभग केराबारी आइपुग्न लागिसकेको छौँ। अब केराबारीको बाटो चाहिँ अहिले एकदम राम्रो रहेछ र मौसम एकदम क्लियर रहेको छ। पहाडहरू देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँबाट। यसरी सफा गरिएको छ बाटो। चाहिँ एकदम अहिले चाहिँ एकदम सही रहेको छ, त्यस्तो अफरोड छैन। अहिले चाहिँ म केराबारी आइपुगेको छु। केराबारी ठाउँ रहेको छ। केराबारी यहाँ चाहिँ अहिले चौपारी बनाएको छ भने पुरै व्यवस्थित गरेर रेलिङहरू बनाएको छ। यहाँबाट तपाईँहरूले रेस्ट गर्न सक्नुहुन्छ। लामो समयको ट्राभलपछि, लामो दूरीको ट्राभलपछि तपाईँहरू यहाँ रेस्ट गर्न सक्नुहुनेछ, एकछिन टाइम पास गर्न सक्नुहुनेछ, हावा खान सक्नुहुनेछ। यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देखिने रहेछ साथीहरू। लाग्छ कि म पनि फर्स्ट टाइम आएँ यो ठाउँमा चाहिँ। ल हेर्नुहोस्, यहाँबाट चाहिँ सब भ्यू देखिन्छ पहाड। यस्तो देखिन्छ है। गाडी आउँदैछ। र यहाँ चाहिँ नेपालको झन्डा पनि फरफराएको देख्दैछु म। साथीहरू देख्न सक्नुहुनेछ नेपालको झन्डा एकदम फरफराएको छ। आउन सक्नुहुनेछ तपाईँहरू पनि घुम्नलाई यो ठाउँमा, हाम्रो पाल्पालाई एक्सप्लोर गर्न सक्नुहुनेछ। यहाँबाट एकदम स्पिडमा आउँछ। अब यहाँ एकछिन नास्ता खान्छौँ, हल्का नास्ता खान्छौँ, प्याज ठिकै। बाबु पकौडी, ल बाबु पकौडी खाने? के खाने? पकौडी मात्रै? हाँ पुग्छ? ल म पनि अब पकौडी खान गइरहेको छु। त्योभन्दा पहिला म पानी खान्छु। ल साथीहरू खाएँ मैले पकौडी। यो चाहिँ पकौडी ठिक छ, मिठो छ? छैन यहाँ गखाने पाल्पाको चिया। ल बाबुले एउटा चिया सक्छ? खाऊ ल, चेस टिङ खाऊ न होइन कसले खाऊ? यो चाहिँ पकौडी सेट रहेको छ। बाबुलाई चाहिँ एकदम भोक लागेको रहेछ, च्याप्प च्याप्प 3 प्लेट खाइदियो होइन। कति रे? कति प्लेट खायो? 2 प्लेट? बाबु कति प्लेट खायो अरे? 2 प्लेट। अझ खाने हो?
30 रुपियाँ हो के अरे एउटालाई?
यहाँ तानसेन आइपुगेका छौँ र म मैले मेरो साथी भीमबहादुर थापालाई बाह्र भेटिसकेको छु। यहाँ न के छ बाबु?
हेलो, ठिक छ, बढिया।
नमस्ते भन्, जरले भन्। म चाहिँ पुरै र म तपाईँहरूलाई टुँडिखेल देखाउन गइरहेको छु साथीहरू। प्रथम शहीद लखन थापा पार्क रहेको छ। लखन थापा त यङ उमेरको रहेछ त्यतिखेर। र यो चाहिँ टुँडिखेल। आज शनिबार भएकोले मान्छेहरूको भिड चाहिँ खासै छैन।
म्युजियम नि त्यही त हो, दरबार।
र यो चाहिँ टुँडिखेल जाने बाटो गेट रहेको छ। मेन गेटबाट चाहिँ हामी अब टुँडिखेल इन्ट्रान्स गर्छौँ। यो चाहिँ तानसेनको टुँडिखेल रहेको छ। तानसेन देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ तानसेनको नगरपालिका चाहिँ ठ्याक्कै टुँडिखेलको अगाडि रहेको छ। चौर चाहिँ एकदम व्यवस्थित गरेको छ यसपालि चाहिँ।
चाबी लागेको हो र मान्छे आएर भेट्न आउँछ मलाई नि।
यो चाहिँ लहरे पिपल जाने बाटो। कहाँ
माथि
जाने? कहाँ जाने?
बतासे के रोडमा।
त्यहाँ डाँडामा जाने?
त्यहाँ आएर टक्क बसेर चिया खाऊँ न, बाइक लिएर जान त, बाइक लिएर आइज तेरो झन् ढलाउनु नलागेर है।
सकिन्न सरासर दुई जाने। कहाँ मोहम्मद जान्छ उसलाई?
होइन।
नारायण थान रहेको छ। यहाँबाट चाहिँ ल ठाडो गल्ली। तानसेनको बाटो सबै ठाडो ठाडो मात्रै छ। ल यहाँबाट चाहिँ विशाल बजार हुँदै हाम्रो दरबार पुग्ने बाटो पनि यो यहाँबाट। र यहाँबाट हामी अब शीतलपाती निस्किन्छौँ। शीतलपातीलाई अर्को नाम गोलो घर भनेर पनि चिनिन्छ है साथीहरू। फाइनल्ली हामी चाहिँ शीतलपाती गोलो घरमा आइपुग्यो। अहिले यो चाहिँ एकदम पेन्टिङ सेन्टिङ गरेर चिटिक्क बनाएर रहेछ। त्यो राम्रो गर्नुभयो, धन्यवाद छ। गोलो घर तानसेन पाल्पा। यो चाहिँ के भइरहेको छ यहाँ अगाडि? तानसेनमा पनि एकदम पुरानो पुरानो घरहरू रहेको छ। जुन एकदम राम्रो घरहरू रहेको छ। यहाँ एकदम काठको कुट्टाले भएको घरहरू देख्न सक्नुहुनेछ। पुराना पुराना इँटाहरू एकदम चिटिक्क बन्दीपुर जस्तो है गाउँ ठाउँ पनि होइन। पाल्पाको यो ठाउँलाई चाहिँ बन्दीपुर जस्तो पनि देखेको मैले यसो याद गरेँ। अरे भाइ ठाडोमा के हो यो बाइक कहिले नचलाए जस्तो नगर्नु। माया भेटियो बन्दीपुरैमा बसेको। यो बाटो चाहिँ एकदम गल्ली गल्ली हिँड्नुपर्ने के, सानो सानो गल्ली भएर खल्ली सबैलाई छली।
यो चाहिँ श्रीनगर जाने, श्रीनगर रहेको छ। श्रीनगर हेर्नुहोस्, त्यस्तो गल्लीको लानुपर्छ कि। ए चौला चाहिँ बाइक। Nice nice nice. अरू त त्यस्तै हो। श्रीनगर बतासे डाँडा आएपछि हिउँ देख्न पाइन्छ, हिमाल देख्न पाइन्छ। त्यही हो हामीलाई चाहिँ एकदम आनन्द हुने ठाउँ। उसबाट देखिन्न कि माथि बतासे डाँडा माथिबाट के यो केले छेक्छ कि होइन? ओ त्यो डाँडा छेकिन्छ। पनि हिमाल चाहिँ एकदम सफा देखेछ, तर पनि यो फाइनल्ली हामी बतासे डाँडा हेर्न सक्नुहुनेछ।
बवाल देखियो त।
फाइनल्ली हामी चाहिँ अहिले बतासे डाँडामा आइपुगेका छौँ। यो चाहिँ हामीले हिमाल देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ
अह है होइन
पुरै मौसम क्लियर भएको कारणले यहीँ फर्किने हामीलाई यहाँ। ल यहाँबाट चाहिँ हेर्नु देख्न सक्नुहुन्छ बतासे। यो चाहिँ श्रीनगर कलेज हो नि
होइन, त्रिभुवन
त्रिभुवन क्याम्पस चाहिँ यहाँ रहेको छ, विज्ञान शाखामा शाखा।
पक्का।
यहाँ चाहिँ अहिले बल्ल मान्छेहरूको चहल पहल देखेको छु। हाम्रो पाल्पाको एकदम बतासे डाँडा, नामै बतासे डाँडा रहेको छ। चाहिँ यो बतासेको यो बाटो चाहिँ हामी गुल्मी अर्घास होइन बाबु, अर्घाखाँची हुँदै पाल्पा पश्चिम र बाटो चाहिँ बाटो हुँदै हामी भैरवस्थान मन्दिर पनि जान्छौँ भन्न चाहन्छु। त्यो डाँडा चाहिँ एकदम राम्रो डाँडा हो। यो डाँडामा चाहिँ मान्छेहरू जाँदै रहेछ। मौसम सुक्खा भएको कारणले पुरै घाँसहरू पनि पुरै सुकेर हरियाली लागेको जस्तो भएको छ। र अरू कुनै बर्खामा आयो भने यो चाहिँ एकदम हरियाली घाँसहरू हरियो हुने पुरै डाँडा नै देखिन्छ। अहिले चाहिँ जताततै खडेरी परेको हुनाले मौसम पनि सुक्खा भएको कारणले पुरै डाँडै पहेँलो देखेको छ। त्यहाँबाट पनि देखिने रहेछ हिमालहरू, तर अलिक किन नदेखिने त्यहाँबाट देखिँदैछ भने। र यहाँ चाहिँ बतासे डाँडा आएर यहाँ चाहिँ चिया खान नभुल्नु होला साथीहरू। घाम ताप्दै चिया खाने टक्क चिया स्टेसन रहेको छ। फाइनल्ली हाम्रो चिया पनि रेडी भइसकेको छ र म चिया खान गइरहेको छु। त्यस्तो जाडो त छैन अहिले, म चाहिँ घामबाट सेकिन्छ भनेर ज्याकेट टोपी लगाएर बसेको छु। त्यस्तो गर्मी चाहिँ छैन अहिले, त्यस्तो जाडो चाहिँ छैन अहिले पाल्पामा।
किन भन्दा यो
हिमालको फेसमा ठिक हुन्छ। Welcome to Palpa. Palpa. म ठ्याक्क कहाँ जाम कहाँ जाम भइरहेको थियो। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ बतासे एरियामा चाहिँ पुरै होटलहरू सबै बनेको छ रहेको छ।
चिया बनाउँछ कि
सबैको दर्शन भइसकेको छ। यहाँबाट भ्यू पनि राम्रो देखिने भएकोले मान्छेहरू चाहिँ हेर्दै भिड रहेको छ।
मान्छे।
देख्न सक्नुहुन्छ सब होटल प्याक रहेछ। यस्तो जो पाल्पा आएर घुम्नै पर्ने ठाउँ चाहिँ यो ठाउँ रहेको छ। बस्ने खाने तथा राम्रो भ्यूको अवलोकन गर्ने ठाउँ रहेको छ यो ठाउँ चाहिँ। ठाउँ फेरि अब आएका छौँ बतासे डाँडाबाट, एकदम ठाडो र जो अघि ठाडो उकालो थियो भने फेरि ठाडै ओह्रालो भन्नुपर्छ होला होइन। त्यो बाटो हुँदै आएका छौँ। गाउँ गएर नास्ता सास्ता खाइन्छ, त्यसपछि भाइ आफ्नो बाटो, म आफ्नो बाटो बुटोलतिर जाँदैछु म। चिसो मौसम भएको कारणले गर्दा म पनि छिटोभन्दा छिटो लाग्नुपर्नेछ। यस्तो छ है तानसेनको गल्लीहरू चाहिँ तपाईँहरू। केही चेन्ज देख्नुभयो भने तपाईँहरूले यसो कमेन्ट्सहरूमा गर्नु होला होइन। बन्दीपुर जस्तै रहेको हाम्रो तानसेन पाल्पा विभिन्न नामले एकदम फेमस छ है हाम्रो तानसेन पाल्पा चाहिँ। के के भन्छ अरे, पहाडकी रानी सिक्किमकी होइन, सिक्किम पनि भनिन्छ यसलाई। जान सक्नुहुन्छ साथीहरू तपाईँहरू। यस्तो छ तपाईँहरू घर पनि पुरै पुरानो पुरानो घरहरू एकदम छ कि यहाँ फेरि होइन, पुरा नेवारी बस्ती भएको घरहरू। पर्यटक हिसाबले पनि एकदम अहिले विकास भएको पाइन्छ। के भन्छ र
एक साइड हुन्छ।
बस टक्सार टोल रहेको छ यो ठाउँको नाम चाहिँ टक्सार रहेछ। टक्सार हुँदै हामी अब जाँदैछौँ बफ मोमो खानु। ल देख्न सक्नुहुनेछ यहाँ तानसेनको गल्ली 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 गल्ली। हामी चाहिँ अब फेरि बडीगान्डो लाग्यो, फेरि टक्सारै रहेछ हामी। अब चाहिँ बडीगान्डोमा आइपुग्यौँ। कहाँ हो टक्सारबाट? बाटो भुलिगयो डोको। फाइनली हामी डोको रेस्टुरेन्टमा आइसकेका छौँ। बन्द हो र?
साझ खुल्छ।
ए डोको रेस्टुरेन्ट चाहिँ अहिले बन्द भएको कारणले हामी फेरि अर्को जक्सनतिर लागिरहेका छौँ।
मोमो खाने होइन हामीले। अरू खान्छ के?
कहाँ फेरि?
अरू के खान्छ र?
ए सोल्टी ल हेर्न सक्नुहुन्छ तानसेनको भवनहरू, नेवारी कल्चर, नेवारी स्टाइलको घर यहाँ दामी दामी घर छ नि भाइ। डाक्टर राज एक्टर मुभी। हामी चाहिँ अब तानसेन लहरे पुलको बाटो हुँदै बाटो लागिरहेका छौँ, देख्न सक्नुहुनेछ साथीहरू। तानसेन लहरे पुल आइसकेका छौँ। होटल पौवा
त उमा गर्छस् कि नै गरे आइडियोमा?
कहाँ? आइडुमा गएन, गएन।
भयो त।
किन
मोमो खानु नि के त्यसमा जाने हो?
मोमो खानु नि त, के खानु त?
के खानु मन लाग्यो र?
नास्ता मात्रै खाने हो कि के खाने हो अब चाहिँ?
ल ठिक छ, मोमो तल यहाँ स्पेसल पाइन्छ कि बफ मोमो।
कहाँ
यहाँ तल अलिक टाइम लाग्छ त यो आइडीमा होइन।
आइडुमा? म त मोमो कहाँ धेरै खान्छु र,
एक प्लेट मोमो खाने, मैले एक प्लेट खान्छु त, एक प्लेट खा,
एक प्लेट पनि धेरै हुन्छ नि मलाई त यहाँ साथी।
प्लेट खानु त। प्लेट
फाइनल्ली हामी अब आइडु रेस्टुरेन्टमा जाँदैछौँ नास्ता खानको लागि। देख्न सक्नुहुनेछ आइडुको र आइडुको चाहिँ एकदम राम्रो रहेछ ठाउँ चाहिँ, तर पनि सुनसान रहेछ।
चार हुन्छ कि नाइटमा हुन्छ कि
र यहाँबाट चाहिँ हामी तानसेन आइडु रेस्टुरेन्टबाट हामी चाहिँ यस्तो भ्यू देख्न सकिन्छ। र हेर्नुहोस् पुरै बिरालो है तानसेनतिर।
भाइ तातो पानी खानुपर्छ क्या है।
तातो भएन। हामी नास्ता सुरु गर्नु थियो। अब मौसम अलि गर्मी गर्मी भएर हामी चाहिँ आज चिसो मौसममा चिसो बियर खाइरहेका छौँ।
चेसको गर्ने हो।
त्यसै साथीहरू, अब म मोमो खान गइरहेको छु साथीहरू। तपाईँहरूलाई कस्तो रहेछ मोमो, म टेस्ट बताइदिन्छु। तपाईँहरू पनि पाल्पामा आउँदा आउनुलाई म यसो भनिदिन्छु है कस्तो छ। मोमो चाहिँ एकदम राम्रो रहेछ, मिठो रहेछ, मिठो लाग्यो।